अब बालेन शाहले जसले खेरो खन्छ नि उहाँलाई त महापाप लाग्छ, हो कि होइन भाइ?
पापै लाग्छ है।
लाग्छ। त्यो बालेन शाहले गरेको राजा जस्तै भने होइन, राजा जस्तै राजै हो।
राजाको दरबारमा सरसफाइ गर्दै हुनुहुन्छ।
यहाँ अहिले मात्रै होइन भाइ, होइन, यो पहिला नै हामी सुरुदेखि यहाँ काम गर्दा मान्छे नचिन्ने, मान्छे उता टोइलेट गर्ने यतै हराउने ठाउँ थियो।
दर्शकबिन, दरबार भनेको साँच्चीकै दरबारै हुने रहेछ। हेर्नुहोस् त, यो राजा वीरेन्द्रको मामा घर बाग दरबारमा छौँ यतिखेर हामी। यति पुरानो यो दरबार अझै पनि हेर्नुहोस् त, यहाँ मानिसहरू बसिराख्नु भएको छ, नगर प्रहरीको टिम यहीँ बसेर काम गरिराख्नु भएको छ र अझै पनि यो संरचनाहरू कति बलियो छ, कसरी बनाएको होला त्यति पुरानो समयमा पनि। भित्रबाट हेर्दा यति सानो देखे पनि बाहिरबाट यति बृहत् ठुलो दरबार रहेछ। यहाँ त मान्छे छिर्यो भने पनि हराउँदो रहेछ दर्शकबिन।
लौरो टेकौला बालेनलाई भेटौँला दुःख पोखौँला, कहाँ गयो भङ्गेरी चरी, कहाँ गयो भङ्गेरी चरी, बालेन शाहलाई बिर्सौला कसरी।
यो त 105 नम्बर कोठा रहेछ, भनेपछि कतिवटा कोठा होला दर्शकबिन, देख्न सक्नुहुन्छ। यस्तो छ भनेर भित्र तपाईँले कल्पना गर्नुभएको थियो त दर्शकबिन? महलमा पनि यस्तो बिरुवा हेर्नुहोस् न, उजाड देखेको छ। यो कुनै गुफा जस्तो तपाईँलाई देख्दाखेरि पनि क्यामेरामा त्यस्तै देखेको होला।
त्यहाँ चाहिँ नि अलिकति फोहोरहरू थुप्रिने, घाँसपात आउने, यो बनाउनको लागि अब त्यो प्रक्रिया नपुगेर अल्झिया हुनाले।
हो। हजुर,
पहिला मेयरले के काम गर्यो, कसो काम गर्यो, हामीलाई त त्यो थाहा नै छैन। मेयरको यति शक्ति हुन्छ भनेर नै बालेन सर आएपछि थाहा पाएको होइन। अब पहिलाको मेयरले त रोजगारी कसलाई दियो होला र, अब आफ्नै छिमेकीलाई दियो भने भिन्दै कुरो, हामीले जनतालाई त थाहा छैन त्यस्तो। यतिको देशमा आएर यतिको गर्ने मेयर एउटा भएर यति धेरै गर्ने त फर्स्टचोटि देख्यो, फर्स्टचोटि। म त बुद्धै भन्छु, म त भगवान् बुद्धै दोस्रो रूप लिएर आउनुभएको बुद्धै हो।
हुन्छ, भगवान् बुद्धै हो, तर यसरी मान्छेलाई चाहिँ भगवान् भन्न नहुने हो भनेर कतिपयले भन्छन् नि फेरि।
किनभने सबैको लागि भगवान् किन भन्न हुँदैन, भगवान् बुद्ध पनि मान्छे नै हुनुहुन्थ्यो, भगवान् बुद्ध पनि मान्छे नै हो। उहाँ पनि पुरै बुद्ध, पहिले बुद्धमा भगवानै भएर आएको होइन, पछि भगवान् बुद्ध हुनुभयो हो नि त। त्यस्तै हो, भगवान् बुद्ध जस्तै हो उहाँ, भगवान् बुद्धै हो, दोस्रो रूप लिएर आउनुभएको।
बालेन शाह भगवान् बुद्ध जस्तै लाग्यो तपाईँहरूलाई।
किनभने भगवान् बुद्धलाई नै त कति खुट्टा तानेको थियो, कति तनाव थियो, कति त्यो थियो। भगवान् बुद्धको पनि इतिहास पल्टाएर हेऱ्यो भने त सजिलो छैन नि त जिन्दगी होइन। उहाँ पनि त्यस्तै हो, भगवान् बुद्धै हो। कुन चाहिँ प्रधानमन्त्री, मन्त्री, कुन चाहिँ राष्ट्रपतिले के चाहिँ गरेछ अरे यहाँ, के चाहिँ गरे? उहाँहरूले त अझ बालेन सरले गर्न लागेको काम चाहिँ रोकेर साइन नगरिदिने होइन, अब रोकिदिने, केही नगर्ने, उहाँहरूले चाहिँ बरु त्यस्तो चाहिँ गर्नुहुन्छ क्या। जनताको लागि हुन पनि जनताको लागि काम गर्ने होइन, वडा अध्यक्ष होस्, मेयर होस्, उपमेयर होस्, सबैले गर्ने भने नेपाली जनताको लागि होइन, देशको लागि गर्नु पऱ्यो नि त। आफ्नो घरको आफ्नो फ्यामिलीको लागि गर्नु भए त घरमा ढोका थुनेर मासु भात खाइ भइहाल्यो नि, हो कि भन्नु न।
ओहो, एकदम,
त्यो हाम्रै कतिचोटि पकेट मारेको छ नि त। अब हामीले गएर पुलिसलाई रिपोर्ट दियो भने त्यो हाम्रो टाइम मात्रै वेस्ट हो क्या। अब न काम जाने न पुलिसले बोलाएको फलोअपमा जाने होइन, त्यही भएर नि कोही पनि जान पनि मान्दैनन्। अब चोरी त त्यहाँ हुन्छ नै, किन हुँदैन, मेरै 4-5 चोटि भइसक्यो।
हुन्छ। न्यु रोडमा है
अब हामी अब नजिक, अब स्वयम्भूबाट नजिक, डल्लुबाट नजिक त स्वयम्भू यता न्यु रोड हुन्छ। अब धेरै गाह्रो, धेरै गाह्रो छ हिँड्दाखेरि केटा मान्छे ठोक्किने, पछाडिबाट अब उनीहरूले दुर्व्यवहार गरे पनि हामीलाई थाहा नहुने होइन, अब ठोक्यो होला भन्ने हुन्छ।
महिलाहरूलाई नि गाह्रो छ भन्छ नि, महिला दिदीबहिनीलाई त फुटपाथमा हिँड्नलाई। ओहो,
धेरै जस्तो बालबालिका पनि छन्। अब उहाँ वडा अध्यक्षले चाहिँ के देख्नुभयो थाहा छैन, तर बालेन सरले चाहिँ एकदमै राम्रो गर्नुभयो क्या।
कतिपयले अझै फेरि बालेन त गरिब मारा हो भन्छन् नि।
गरिब मारा भन्नेहरूको त उहाँले चाहिँ, किनभने उहाँलाई चाहिँ लास्टै पाप लाग्छ होइन, तर देखिरहेको छैन। राम्रो गर्ने मान्छेको त खुट्टा जसले पनि तानिन्छ, तानिँदैन।
पुराना पुराना एसीहरू त्यहाँ झुन्डाएको तपाईँले देख्न सक्नुहुन्छ भने यो दरबार बनाउनको लागि प्रयोग भएको सरसामग्रीहरू पनि हेर्नुहोस् त, कति ठुला ठुला मोटा मोटा इँटाहरू छन्। यो त एउटा कोठा मात्रै हो है, कतिवटा कोठा छन् यस्ता कोठाहरू। ओहो ल, अब यहाँभित्र चाहिँ तपाईँले अचम्मै देख्नुहुन्छ है। यहाँभित्र कसैले सोच्नु भएको थियो होला त यहाँभित्र यस्तो पनि ठाउँ छ भनेर। ल हेर्नुहोस्, यहाँ खुल्ला चौरी छ, चौरीको चौरीभरि बोटै बोट, बिरुवा नै बिरुवा। ल हेर्नुहोस्, आँपको बिरुवा, लिचीको बिरुवा, यत्रो ठुलो ल संसार छ। बाहिरबाट देख्दा यत्रो सानो तर भित्र मान्छे हराउने संसार। यतिखेर यो दरबारमा आएका छौँ हामी। यहाँ यतिखेर काठमाडौँ महानगरको टिम एका बिहानैदेखि शनिबारको दिन पनि वृक्षारोपण सँगसँगै सरसफाइको काममा जुटिराख्नु भएको छ। ल दिदी नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म कृपा लामा हो, म हाँडीगाउँ बस्छु।
ए हाँडीगाउँ बस्नुहुन्छ।
हजुर,
कस्तो हुँदैछ आज यहाँ राजाको दरबारमा सरसफाइ गर्दै हुनुहुन्छ?
यहाँ अहिले मात्रै होइन भाइ, होइन, यो पहिला नै हामी सुरुदेखि यहाँ काम गर्दा मान्छे नचिन्ने डुब्ने यस्तो थियो, झारहरू सबै फोहोरहरू थियो।
ए अह
आएर हामीले सरसफाइ गरेँ राम्रो।
अह अह
अनि यो कस्तो भने मान्छे उता टोइलेट गर्ने यतै हराउने ठाउँ थियो। अहिले जे होस्, हजुर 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 हजुर।
कति भित्र त होइन, बाहिरबाट हेर्दा सानो तर भित्र कति ठुलो है।
अहिले यो हामीले जे होस् यो महानगरपालिका सफा गर्नु पाउँदा हामीलाई धेरै खुसी लाग्यो होइन।
अह
विदेशमा गएर नेपालमा चाहिँ जे गर्न नमलाग्ने, विदेशमा चाहिँ जे पनि गर्न तयार, अनि नेपालमा भए नाइ भन्छ नि, तर नेपालमै गऱ्यो भने सबै कुरा त हुन्छ नि होइन।
अह ओहो ओहो ओहो
स्वदेशमा, विदेशमा भन्दा स्वदेशमा काम गऱ्यो भने नेपाल विदेश जस्तो नेपाल बन्छ नि, बन्दैन?
अह ओहो ओहो ओहो
बन्छ नि। त्यही भएर हामीले यो काम भने यो नाइ त्यो नाइ, गुमुट खोला नाला त्यस्तो भन्न पाउनुहुन्न।
अह अह
काम भने सबै एउटै हो भनेर गर्नुपर्छ। भेदभाव गर्नुभएको छैन सबैलाई।
कतिपयले फेरि यस्तो भनिराख्दाखेरि पनि कतिपयले अझै फेरि बालेन त गरिब मारा हो भन्छन् नि।
गरिब मारा भन्नेहरूको त उहाँले चाहिँ किनभने उहाँलाई चाहिँ लास्टै पाप लाग्छ होइन।
अह अह
तर देखिरहेको छैन, राम्रो गर्ने मान्छेको त खुट्टा जसले पनि तानिन्छ, तानिँदैन?
ओहो तानिन्छ ओहो
तानिन्छ नि। मान्छेले जति राम्रो गर्यो नि त्यसको त्यो खेरो खनेकै हुन्छ क्या।
ओहो
अब बालेन शाहले जसले खेरो खन्छ नि उहाँलाई त महापाप लाग्छ, हो कि होइन भाइ?
अह पापै लाग्छ है त्यतिको लागि।
लाग्छ, किनभने उहाँले गरेर त हामीले यस्तो काम गर्न पायो।
ओहो
जे होस् घरमा दिनभरि बसेर सोचेर बस्नुभन्दा डिप्रेसनमा जान्छ नि, जान्दैन।
ओहो
काम नभएपछि के गर्ने, के खाउँ के लाउँ भन्ने समयमा उहाँले काम दिनुभयो, बालेन शाहजीले काम दिनुभयो।
ओहो
हामी यो जे होस् 15 होस् 20 होस् 10,000 भए पनि घर खर्च तर्यो नि, तरेन त जाने।
अह टर्यो टर्यो। पहिलोपल्ट आउँदाखेरि त यहाँ भित्रभित्र त यो राजाको महलमा त हराउनु भयो होला।
हराउनु मात्रै होइन, यहाँ त मान्छे हराउँछ यसो यताउति यसो यसो भएको घटना भनेको त्यो टोइलेट जाँदा यसो हेर्छु त कहाँ पऱ्यो कहाँ पऱ्यो, मान्छे अब सक्यो भन्ने सोध्छु क्या।
कति ठुलो रहेछ है आम्मा है दिदी यो बागदरबार त।
हजुर हजुर।
अनि कतिपयले त अब फेरि होइन बालेन शाहलाई पनि अब हो राजा जस्तै छ, राजै भएर आए बालेन शाह, कसैले गर्न सके काम गरे बालेन शाहले भन्छन् नि, हो कि हो के हो खासमा कुरा?
त्यो बालेन शाहले गरेको राजा जस्तै भने होइन, राजा जस्तै राजै हो भनौँ न उहाँलाई।
राजै हो। ओहो
किनभने उहाँलाई अब हामीले भोट चाहिँ उहाँलाई दिने हो होइन।
अह ओहो
सबैले हजुरले पनि दिनु होला नि।
अह पक्कै
हामी अनि जसले काम होइन क्या, जसले कामै नगरे पनि दिनु पऱ्यो नि होइन, दिनुपर्छ बालेन शाहलाई।
जसले काम गर्छ उसलाई दिने हो। ओहो दिनु पर्यो, दिनु पर्यो। ओहो ओहो
त्यही त, जसले अब बालेन शाहजीले राम्रो गर्यो, बालेन शाहजीलाई जसले गर्यो त्यसले दिने भन्ने होइन, सबैले दिनु पऱ्यो उहाँलाई होइन।
सबैले दिनु पर्यो। ओहो
अब त हजुरले के भन्यो भने उहाँलाई राजा होइन, राजाबाट नि राजाको दर्जै दिनै पर्छ क्या उहाँलाई।
राजा बालेन शाह महाराजा,
महाराजा नभन जे होस् उहाँले गरेको चाहिँ काम अनुसारले चाहिँ उहाँले चाहिँ कसलाई तलमाथि छ्याछु ढु भन्ने नदिइकन, गरिब धनी केही नभनिकन काम दिनुभएछ नि त होइन।
काम अनुसार महाराजाकै काम गरे। अह ओहो
त्यही भएर उहाँ आएर अहिले पहिला थिएन, थियो त भनौँ न।
ओहो थिएन।
मान्छेहरू नेता होस् जो होस् कुर्सी तानातान गर्छ, खाएको छ, अब भन्नु जनताको पैसा यो गरेछ त्यो गरेछ। अहिले त उहाँले त त्यस्तो गर्नुभएको छैन होइन त।
ओहो ओहो
त्यही भएर उहाँलाई चाहिँ हामीले भन्न चाहन्छु, हामीलाई सकेसम्म हामी यो काम गर्ने मजदुरहरू, मलाई मात्रै होइन सबै मजदुरहरूलाई सबैलाई काम दियोस् भन्ने अनुरोध गर्दछु।
अह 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 काम दिनु पर्यो। हामी पनि त्यही अनुरोध गर्न सक्छौँ जो
लौरो टेकौला बालेनलाई भेटौँला दुःख पोखौँला, यही हो।
आहा है भनेपछि बालेनलाई भेटेर दुःख बोक्नु मन छ।
अनि कहाँ गयो भङ्गेरी चरी, कहाँ गयो भङ्गेरी चरी, बालेन शाहलाई बिर्सौला कसरी।
ओहो आहा राजदरबारबाट कडा गीत आयो त।
त्यही हो हजुर। तर मैले गीत गायो भने होइन, राम्रो नराम्रो कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ होइन।
ओहो
केही गरेर मैले यस्तो गरेमा दिदी बहिनी या कोहीले मनपर्ने आहा भन्नुहुन्छ, कोहीले मन यो हेर न भन्नुहुन्छ, त्यस्तो नभनिदिनु होला, बिन्ती गर्दछु।
होइन गीत राम्रो छ दिदी, सबैले राम्रो भन्नुहुन्छ। पक्कै पनि दर्शक श्रोताले पनि यो हेरिराख्दाखेरि तपाईँहरूले पनि भन्नुहोस् दिदीको गीत कस्तो छ, पक्कै पनि एउटा राम्रो कमेन्ट छोडिदिनु होला।
तर यो न्युज के होला भाइ, हामीलाई पनि भनिदिनु होला, म पनि हेर्न पाएँ भने मेरो त।
हुन्छ वेब खबर दिदी है, वेब खबर ल पक्कै पनि हुन्छ।
हस् त, हजुरलाई पनि धन्यवाद, बाई बाई।
हस् धन्यवाद दिदीहरू, बाई बाई। ल राम्ररी काम गर्नुहोस् एकदमै है, सेफ्टी फर्स्ट। यो त 105 नम्बर कोठा रहेछ, भनेपछि कतिवटा कोठा होला दर्शक देख्न सक्नुहुन्छ। ए पुरै अब यहाँबाट माथि पनि जान मिल्ने रहेछ। ल हेर्नुहोस् भर्याङ पनि कस्तो डिजाइनको छ है, पुरानो काठको। ओहो निकै बलियो, अचम्मै छैन। अझै दुई तला माथि छ। ल हेर्नुहोस् जमानाको पुरानो फायर ब्रिगेड। यहाँ चाहिँ नगर प्रहरीको नौजवान सिपाहीहरू बस्नुहुन्छ यहाँ यो एरियामा। ल हेर्नुहोस्, ओहो ल उता त स्टोरको सामानहरू राखिएको रहेछ। यो कोठा म तपाईँलाई देखाउँछु दर्शक एउटा हेर्नुहोस् है, यहाँ चाहिँ अब लुगा सुकाइराख्नु भएको छ उहाँहरूले। हेर्नुहोस् त माथि देखाइदिनुहोस् त होइन, राजाहरूको यो सिम्बल, यो स्टार होइन, अनि त्यसको माथि यो हामीले स्टुडियोतिर देख्छौँ नि त्यस्तै खालको यो माथिको यो डिजाइन देख्न सक्छौँ।
र हेर्नुहोस् न कोठाहरू पनि कति ठुल्ठुलो पुरै काठले बनेको क्या, ड्याङ ड्याङ गर्ला फेरि तल मान्छे तर्छ। ओहो ल हेर्नुहोस् त, यस्तो छ भनेर भित्र तपाईँले कल्पना गर्नुभएको थियो त दर्शकबिन? यस्तो यस्तो पहिला संरचनाहरू, यस्तो यस्तो पेन्टिङ। ल हेर्नुहोस् यो काठ कति पुरानो होला, यहाँ किराले खाएर मक्किसकेको छ, त्यो पनि यस्तो बलियो छ। जुम गरेर देखाइदिनुहोस् त। ल हेर्नुहोस्, ल जाउँ। महलमा पनि यस्तो बिरुवा हेर्नुहोस् न उजाड देखेको छ। यो कुनै गुफा जस्तो तपाईँलाई देख्दाखेरि पनि यो क्यामेरामा त्यस्तै देखेको होला। यतिखेर नगर प्रहरीको टिम यतिखेर हेर्नुहोस् त कस्तो जोखिम मोलेर यहाँ काटिराख्नु भएको छ। जमिनबाट रुख पलाउनु पर्ने, तर दरबारको दोस्रो तला तेस्रो तलामा हामीले रुख देखिरहेछौँ। अचम्मको कुरा होइन यो?
अलिकति तल आएर हामी तानिदिन्छौँ, तानिदिन्छौँ।
ओ ल बिस्तारै ल जानुहोस् जानुहोस्, सक्नुहोस् है। ल आमामा विशाल छ त, यसले भर्याङलाई उयो गर्न सक्छ क्या, फेरि भर्याङ चाहिँ जाला नि। हो ल हेर्नुहोस् त एकैछिनमा होइन गरे के हुँदैन। अझै माथि हेर्नुहोस् न, त्यहाँ 3 तला माथि जाँदै हुनुहुन्छ।
अब तपाईँको अब भूकम्पले ठुल्ठुलो भएको, अब यहाँ मान्छे नबस्ने, मर्मत गर्नुपर्ने कारणले गर्दा अलिकति यसलाई चाहिँ नि अब यो अलिक फोहोर जम्मा भएको त्यो भएर हो।
हो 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 त्यही भएर है।
किनभने जहाँ मान्छे बसेन त्यहाँ चाहिँ नि अलिकति फोहोरहरू थुप्रिने, घाँसपात आउने, यो बनाउनको लागि अब त्यो प्रक्रिया नपुगेर अल्झिया हुनाले।
हो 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 अल्झा भएर अहिले भनेपछि महानगरको नगर प्रहरी टिमले यहाँ मेन्टेनको काम होइन, मर्मत सम्भारको काम गरिराख्नु भएको छ, सरसफाइ।
हजुर, अब होइन त्यो त हाम्रो यो निर्माणमा अब समाज कल्याण निर्माण विभागबाट कहाँबाट यसको टेन्डर सेन्डर भएर रोपटे फिटिङ गर्ने कुरो चाहिन्छ।
अह ओहो ओहो पक्कै पनि दर्शक पनि देख्न सक्नुहुन्छ।
अब कहिले हुन्छ यो?
दिदी नमस्कार नमस्कार, हजुर चाहिँ कहाँबाट आउनुभयो?
नमस्कार नमस्कार, म स्वयम्भू।
स्वयम्भू।
हजुर
कस्तो हुँदैछ महानगरको काम? हजुरहरू बिहानैदेखि आज दरबार सफा गर्दै हुनुहुन्छ, राम्रो हुँदैछ।
राम्रै हुँदैछ। हजुर
पहिला आउनु भएको थियो दरबारमा?
आइरहेकै हो।
आइरहेको हुन्छ होइन।
हजुर
पहिला अब राजाको पालोमा चाहिँ राजाको यसो आसेपासे नजिकको मान्छे मात्रै आउँथे, अहिले सर्वसाधारणले खुल्यो। कस्तो लाग्यो दरबारमा आज सरसफाइ गर्दै हुनुहुन्छ हजुरहरूले?
धेरै राम्रो लाग्यो, आफ्नो दरबारमा सफा गर्नु पाउँदा होइन राम्रो हुन्छ।
धेरै। अह भित्र त होइन, अब बाहिरबाट हेर्दा सानो तर भित्र मान्छे हराउनु दरबार रहेछ।
तर हजुर दरबार चाहिँ मान्छे हराउनु छ, तर बनाउनु पर्ने छ मर्मत धेरै।
मर्मत सम्भार धेरै गर्नुपर्ने छ होइन।
हजुर
कस्तो भयो अब तपाईँहरूको? अब 2 दिन मात्रै बाँकी छ काठमाडौँ महानगरपालिकामा भनिराख्नु भएको छ, समग्रमा कामहरू कस्तो भयो, के भन्न चाहनुहुन्छ महानगरको नेतृत्व टिमलाई?
महानगरको नेतृत्व टिमलाई चाहिँ निरन्तर काम दियो भने चाहिँ सबैजनालाई राम्रो हो होइन। धेरैलाई भन्ने बित्तिकै काम पनि पाउँदैन नि त, हाम्रो त बेरोजगार देश हो होइन।
पाउँदैन। ओहो
अब त्यही हो, अब काम चाहिँ निरन्तर गरे हुन्थ्यो भन्ने सबैको एउटै धारणा छ हाम्रो चाहिँ।
होइन, कस्तो लाग्छ अहिले मेयर बालेन शाह र सुनिता डङ्गोलको जोडीको चारैतिर प्रशंसा छ नि?
काम एकदमै राम्रो छ, एकदमै राम्रो छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूले धेरै थोरै भए पनि हाम्रो लागि गर्नुभएको छ, धेरै त देशकै लागि गर्नुभएको छ, जनताको लागि पनि गर्नुभएको छ।
ओहो
उहाँलाई धन्यवाद भन्न चाहन्छु।
कतिपयले गर्दा गर्दाखेरि पनि खुट्टा तान्छन्, गरिब मारा भनेर ट्याग दिन्छन्, त्यस्तो सुन्दा त मन कटक्क खान्छ होला
यस्तो हो राम्रो, रुन मन लाग्छ, रुन मन लाग्छ।
है?
अब यहीँ हाम्रो न्यु रोडको हेर्नु न होइन, न्यु रोडकै 22 वडाको वडा सदस्यले गरिरहेको व्यवहार त कसैलाई पनि चित्त बुझेको छैन नि त होइन।
ओहो ओहो ओहो
अब त्यो भनेको उहाँले चाहिँ अब एउटा न्युज हेरेको थिएँ कि मैले, के न्युज हेरेको थिएँ नि, त्यो पकेट मार्नेलाई चाहिँ अगाडि ल्याऊ भन्ने कुरा गर्नु।
अह ए
अब यस्तो हो नि त, पुलिस केस गऱ्यो भने पनि पकेट मारेको पैसा चाहिँ त्यो भेट्न गाह्रो हुन्छ होइन।
भेट्नै गाह्रो नि। ओहो ओहो
अब यस्तो हाम्रै कतिचोटि पकेट मारेको छ नि त, अब हामीले गएर पुलिसलाई रिपोर्ट दियो भने त्यो हाम्रो टाइम मात्रै वेस्ट हो क्या।
ओहो ओहो
अब न काम जाने न पुलिसले बोलाएको फलोअपमा जाने होइन।
ओहो
त्यही भएर नि कोही पनि जान पनि मान्दैनन्।
ओहो हुन्छ
अब चोरी त त्यहाँ हुन्छ नै, किन हुँदैन, मेरै 4-5 चोटि भइसक्यो।
न्यु रोडमा है।
अब हामी अब नजिक, अब स्वयम्भूबाट नजिक, डल्लुबाट नजिक त स्वयम्भू, यता न्यु रोड हुन्छ। अब धेरै गाह्रो, धेरै गाह्रो छ।
महिलाहरूलाई नि गाह्रो छ भन्छ नि, महिला दिदीबहिनीलाई त्यो फुटपाथमा हिँड्नलाई।
हिँड्दाखेरि केटा मान्छे ठोकिने, पछाडिबाट अब उनीहरूले दुर्व्यवहार गरे पनि हामीलाई थाहा नहुने होइन, अब ठोक्यो होला भन्ने हुन्छ।
ओहो
धेरै जस्तो बालबालिका पनि छन्। अब उहाँ वडा अध्यक्षले चाहिँ के देख्नुभयो थाहा छैन, तर बालेन सरले चाहिँ एकदमै राम्रो गर्नुभयो क्या।
अह
एकदमै उहाँले गरेको कार्य चाहिँ रोक्न नमिल्ने थियो, म चाहिँ त्यही भन्न चाहन्छु। किनभने हामी दुई बाटो हिँड्छौँ, दिनको 4-5 चोटि हामी हिँड्छौँ, सायद वडा अध्यक्ष नै हिँड्नुहुन्न होला त्यति त होइन।
अह
हिँड्दाखेरि हामीलाई पनि थाहा हुन्छ कि हामीले अब कतिचोटि पकेट मारिरहन्छ, कहिले मोबाइल नै हराएर पकेट मारिरहेको हुन्छ, कहिले पसे होइन, कहिले अब त्यो बालबच्चाहरू हिँड्दाखेरि दुर्व्यवहार भएर निहुरेर अब भनौँ न सपिङ गर्दाखेरि दुर्व्यवहार भएर हुन्छ, हिँड्दाखेरि ठोकिरहेको हुन्छ।
ओहो
त्यो बाटो ठुलो बनाउनु भएको त एकदम राम्रो थियो योजना, सो चाहिँ अब हुन दिनु भएन होइन।
अह अह ढिलो होला, मिलाएर गर्नु होला उहाँहरूले।
सायद अब ढिलो होला हुन्छ होइन, ढिलो होला हुन्छ, हुन चाहिँ हुनै पर्यो नि, जनताको लागि हुन पनि, जनताको लागि काम गर्ने होइन, वडा अध्यक्ष होस्, मेयर होस्, उपमेयर होस्, सबैले गर्ने भने नेपाली जनताको लागि होइन, देशको लागि गर्नु पऱ्यो नि त।
ओहो अह हुनै पर्यो होइन। ओहो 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 ओहो
आफ्नो घरको आफ्नो फ्यामिलीको लागि गर्नुभयो त घरमा ढोका थुनेर मासु भात खाइ भइहाल्यो नि, हो कि भन्नु न।
ओहो
पहिलाको मेयरले हामीले त मेयरको कति शक्ति हुन्छ भन्ने पनि थाहा छैन। पहिलाको मेयर पनि अब धेरै जस्तो चिनिरहेकै होइन, आफ्नै अब ठाउँहरूकै मेयर हुन्छ, चिनिरहेकै हुन्थ्यो।
ओहो अह
अब पहिलाको मेयरले के काम गर्यो, कसो काम गर्यो हामीलाई त त्यो थाहा नै छैन।
अह
मेयरको यति शक्ति हुन्छ भनेर नै बालेन सर आएपछि थाहा पाएको होइन।
अह
अब पहिलाको मेयरले त रोजगारी कसलाई दियो होला र, अब आफ्नै छिमेकीलाई दियो भने भिन्दै कुरो, हामीले जनतालाई त थाहा छैन त्यस्तो।
जनतालाई थाहा छैन।
जनतालाई चाहिँ मेन जनतालाई चाहिँ थाहा छैन।
भनेपछि तपाईँहरू फिल्डमा खटिराख्ने कुदिराख्ने मान्छेलाई पनि मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई यत्रो काम गरिराख्दाखेरि पनि गरेन, गरिब मारा यिनीहरूले केही गर्न सकेन भन्ने भन्दाखेरि चाहिँ चित्त दुख्छ, मन कटक्क खान्छ।
एकदमै चित्त दुख्छ, मन कटक्क पनि खान्छ, रुन पनि मन लाग्छ। किन गरेको छैन, कहाँ गरेको छैन, उहाँहरूले प्रुफ ल्याएर देखाउनु होला होइन।
ओहो
गरिरहेको छ देशको लागि यति खट्नु, कुन चाहिँ प्रधानमन्त्री मन्त्री कुन चाहिँ राष्ट्रपतिले के चाहिँ गरेको छ अरे यहाँ, के चाहिँ गरे उहाँहरूले त अझ बालेन सरले गर्न लागेको काम चाहिँ रोकेर साइन नगरिदिने होइन, अब रोकिदिने केही नगर्ने, उहाँहरूले चाहिँ बरु त्यस्तो चाहिँ गर्नुहुन्छ क्या। बालेन सर अब उपमेयर मेयर भयो भनेर अब उहाँहरूको साइन बिना त चल्दैन नि त, उहाँहरूकै साइन चाहियो। अब त्यो अब साइन लिन जाँदा पनि रोक्ने, दबाब दिने त्यस्तो त भइरह होला नि भिर्दा भिर्दा हामीलाई पो।
भनेपछि हेरिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाको कामहरू। भनेपछि अलिकता दुःखको कुरा चाहिँ तपाईँहरू अब 2 दिनपछि बिदा हुनुहुन्छ, त्यसपछि के छ, महानगरले तपाईँहरूलाई पछि बोलाउने हो कि अब तपाईँहरू फेरि फर्म भरेर आउनुहुन्छ?
हजुर, फर्म चाहिँ भर्नु पर्दैन भन्नुभएको थियो अफिसमा बुझ्दाखेरि, मैले अफिसमा गएर पनि बुझेको थिएँ अस्ति मात्रै।
ए अँ अँ
फर्म चाहिँ भर्नु पर्दैन, त्यही हामी पुरानै मान्छेलाई नै निरन्तर दिन्छौँ, नयाँलाई पनि फर्म भराएर ऊ गरिरहेछ भने यस्तो हो। अब धेरै थोरै जतिको लागि भए पनि दिनुभयो, उहाँहरूलाई धन्यवाद होइन।
अह
अब यो भदौदेखि पनि हुन्छ भन्ने सुनेको मैले, भदौ कि साउन कि भदौदेखि हुन्छ भन्ने सुनेको, केही छैन।
अह
अब हामीलाई जस्तो आवश्यकता उहाँलाई पनि तनाव होला, उहाँलाई पनि समस्या होला, मिलाउन गाह्रो होला, मिलाएर गर्नुहुन्छ होला।
अह मिलाएर गर्नुहुन्छ होला। के छ अन्तिममा अब ढुक्क छैन दिदी, बालेन शाह र सुनिता डङ्गोललाई सल्लाह सुझाव के छ?
हजुर,
तपाईँहरू यत्रो लामो समय काम गर्नुभयो, तपाईँहरू फिल्डमा खट्नु भएको छ, फिल्डको समस्या तपाईँहरूलाई थाहा छ, सल्लाह सुझाव के दिन चाहनुहुन्छ मेयर साहब र उपमेयरज्यूलाई?
सल्लाह सुझाव भन्दा पनि यस्तो हो, अब उहाँहरूको ठाउँमा उहाँहरूले एकदमै निरन्तर दिनुभएको छ। हाम्रो ठाउँमा हामीले जुन यो काम खोलाको, यो काम नालीको, यो काम ढलको, यो काम फोहोर भयो, यो काम घिन लाग्ने भन्ने हामीले गरेका छैनौँ। हामी पनि उहाँहरूलाई साथमा साथ दिन्छौँ, हातमा हात बटाएर अगाडि बढ्छौँ भनेर हामीले पनि उहाँहरूको लागि, देशको लागि, हाम्रो लागि पनि होइन, सबैको लागि हामीले पनि मिहिनेत गरिरहेको छौँ। साथसाथै उहाँहरूले पनि हाम्रो लागि, देशको लागि गरिरहनु भएको छ। यतिको देशमा आएर यतिको गर्ने, मेरो एउटा भएर यति धेरै गर्ने त फर्स्टचोटि देखेँ, फर्स्टचोटि। म त बुद्धै भन्छु, म त भगवान् बुद्धै दोस्रो रूप लिएर आउनुभएको म त
हुन्छ, भगवान् बुद्धै हो, कतिपयले राजै भन्छ, कतिपयले भगवान् भन्छन् है, तर यसरी मान्छेलाई चाहिँ भगवान् भन्न नहुने हो भनेर कतिपयले भन्छन् नि फेरि।
बुद्धै हो। किनभने सबैको लागि भगवान् किन भन्न हुँदैन, भगवान् बुद्ध पनि मान्छे नै हुनुहुन्थ्यो, भगवान् बुद्ध पनि मान्छे नै हो। उहाँ पनि पुरै बुद्ध, पहिले बुद्धमा भगवानै भएर आएको होइन, पछि भगवान् बुद्ध हुनुभयो हो नि त। त्यस्तै हो, भगवान् बुद्ध जस्तै हो उहाँ, भगवान् बुद्धै हो, दोस्रो रूप लिएर आउनुभएको।
बालेन शाह भगवान् बुद्ध जस्तै लाग्यो तपाईँहरूलाई।
किनभने भगवान् बुद्धलाई नै त कति खुट्टा तानेको थियो, कति तनाव थियो, कति त्यो थियो। भगवान् बुद्धको पनि इतिहास पल्टाएर हेऱ्यो भने त सजिलो छैन नि त जिन्दगी होइन। उहाँ पनि त्यस्तै हो, भगवान् बुद्धै हो, दोस्रो रूप लिएर आउनु।
हुन्छ, हस् दिदीहरू, राम्ररी काम गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् है, पछि भेट्नुपर्छ फेरि।
हजुर, हस्, धन्यवाद। ए हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद दिदीहरूलाई, हस्, thank you so much. हस्, फोन।